हिजो मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको सम्बन्धमा छ। स्थानीय तहको उपनिर्वाचनको अधिकांश परिणामहरू करिब करिब आइसकेका छन् र फेरि पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी नै अधिकांश ठाउँमा विजयी भएका छन्। यो बडो विडम्बनापूर्ण छ। एकातिर अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प जनताले खोजिराखेका छन्। त्यसको विकल्पमा खडा भएका खास गरी राष्ट्रवादी भन्ने दलहरू नराम्रोसँग पराजित भएका छन्। विडम्बना के छ भने एकातिर राजा र राज संस्थाको लोकप्रियता बढेर गएको देखिन्छ। राजा जहाँ जाँदाखेरि पनि हजारौंको संख्यामा जनता सडकमा उत्रिएर राज संस्थाको पक्षमा आवाज उठाइराखेका छन्। हिन्दू राष्ट्रको पक्षमा व्यापक जनमत रहेको छ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने, अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भन्ने राष्ट्रवादी दलहरूलाई जनताले विश्वास गरिराखेका छैनन्। यो तितो यथार्थलाई आत्मसमीक्षा गर्न म सबै राष्ट्रवादी दलहरू र शक्तिहरूलाई आग्रह गर्न चाहन्छु। सबैबाट गल्तीहरू भएका छन्, मबाट पनि गल्ती भएको छ, हाम्रा कमी कमजोरीहरू छन्। ती सबै कमी कमजोरी र गल्तीहरूबाट पाठ सिकेर काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा बलियो वैचारिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणका निमित्त सम्पूर्ण राष्ट्रवादी दल र शक्तिहरूलाई एकताबद्ध हुनका निमित्त म आग्रह गर्न चाहन्छु। काङ्ग्रेस र कम्युनिस्टको विकल्प भनेको हेर्नुहोस्, अब कसैलाई राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै पनि पार्टी काङ्ग्रेस कम्युनिस्टको विकल्प होइन।
विकल्प के हो?
उनीहरू किन विकल्प होइनन् भने उनीहरूले काङ्ग्रेस र कम्युनिस्टकै एजेन्डा बोकेका छन्। खालि उनीहरूको फरक के छ भने हामी आयो भने चाहिँ इमान्दारीपूर्वक काम गर्छौँ, काङ्ग्रेस र कम्युनिस्टले देश बिगारे भन्ने मात्र व्यक्तिगत आरोप मात्र छ। अब उनीहरू कति चोखो छन् त्यो पनि अहिले धेरै जगजाहेर भइसकेको छ। अवसर नपाउन्जेल मात्रै चोखो, अवसर पाएपछि उनीहरू पनि त्यत्तिकै कमजोर छन् भन्ने देखिएको छ। अहिले नेपालमा क्रियाशील राजनैतिक दलहरूमध्ये राप्रपा नेपाल र राप्रपा प्रमुख पार्टीहरू हुन्, जसले सत्ताको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, ती व्यक्तिहरूलाई अब जनताले त सजाय गर्छन् नै। 2070 सालको आम चुनावमा, संविधान सभाको चुनावमा आइपुग्दाखेरि राप्रपा नेपाल काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति भयो। तर दुर्भाग्यवश हामीले 2073 सालपछि बाटो बिरायौँ। धर्मनिरपेक्ष र गणतन्त्रको प्रमुख संवाहकको रूपमा देखिएको माओवादीका अध्यक्ष प्रचण्डको सरकारमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी सरकारमा गएको जनतालाई चित्त बुझेन। यसलाई हामीले आत्मालोचना गरिसक्यौँ, गल्ती भयो भनेर स्वीकार गरिसक्यौँ। राप्रपा नेपाललाई त जनताले एक प्रकारको सजाय गरिसकेका छ। सबै, म त केवल राप्रपा नेपाल मात्र होइन, अहिले थुनामा हुनुहुन्छ दुर्गा प्रसाईजी लगायतका सबै शक्तिहरू जो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्, जो हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न चाहन्छन् र जो भ्रष्टाचार अन्त गरेर सुशासनको माध्यमबाट एउटा सबल र समृद्ध नेपाल निर्माण गर्न चाहन्छन्, ती सबैलाई एकताबद्ध हुनको निमित्त, सहकार्य गर्नको निमित्त म आग्रह गरिरहेको छु र त्यसको निमित्त म प्रयास गर्छु। हेर्नुहोस्, अग्रज व्यक्तित्वको नाताले पनि मेरो जिम्मेवारी हो पनि लागेको छ र त्यसको निमित्त म प्रयास गर्दैछु। हेर्नुहोस्, मलाई सबैसँग चाहिँ एकता गर्नलाई राजेन्द्र लिङ्गदेन लगायत सबैसँग मेरो भाइहरू नै हुन्, उहाँहरू कसैसँग पनि चाहिँ मेरो अब वैरभाव छैन। एकताको निमित्त म प्रयास गर्छु, गर्दैछु र हुन्छ भन्ने मलाई लाग्छ। हिजो मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको सम्बन्धमा छ। स्थानीय तहको उपनिर्वाचनको अधिकांश परिणामहरू करिब करिब आइसकेका छन् र फेरि पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी नै अधिकांश ठाउँमा विजयी भएका छन्। यो बडो विडम्बनापूर्ण छ। एकातिर अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन्, काङ्ग्रेस र कम्युनिस्टको विकल्प जनताले खोजिराखेका छन्, तर त्यसको विकल्पमा खडा भएका खास गरी राष्ट्रवादी भन्ने दलहरू नराम्रोसँग पराजित भएका छन्।
वास्तवमा काङ्ग्रेस र कम्युनिस्टको वैचारिक विकल्प भनेको राष्ट्रवादी दलहरू नै हुन्। विडम्बना के छ भने एकातिर राजा र राज संस्थाको लोकप्रियता बढेर गएको देखिन्छ। राजा जहाँ जाँदाखेरि पनि हजारौंको संख्यामा जनता सडकमा उत्रिएर राज संस्थाको पक्षमा आवाज उठाइराखेका छन्। हिन्दू राष्ट्रको पक्षमा व्यापक जनमत रहेको छ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने, अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भन्ने राष्ट्रवादी दलहरूलाई जनताले विश्वास गरिराखेका छैनन्। यो तितो यथार्थलाई आत्मसमीक्षा गर्न म सबै राष्ट्रवादी दलहरू र शक्तिहरूलाई आग्रह गर्न चाहन्छु। मेरो विचारमा राष्ट्रवादी भनिने दलहरू सत्ता केन्द्रित भएको अर्थात् सिद्धान्त केन्द्रित हुनुको सट्टा सत्ता केन्द्रित भएको जनतालाई चित्त बुझेको छैन। र यसै गरी राष्ट्रवादी भनिने दल र शक्तिहरू विभिन्न चिरामा विभाजित भएको जनतालाई चित्त बुझेको छैन। जनताले विकल्प खोजिराखेका छन्, तर राष्ट्रवादी दल र शक्तिहरू त्यो विकल्पको रूपमा देखा पर्न सकेका छैनन्। त्यसकारण विगतका त्रुटि, कमी, कमजोरीहरूबाट पाठ सिकेर, सबैबाट गल्तीहरू भएका छन्, मबाट पनि गल्ती भएको छ, हाम्रा कमी कमजोरीहरू छन्, ती सबै कमी कमजोरी र गल्तीहरूबाट पाठ सिकेर काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा बलियो वैचारिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणका निमित्त सम्पूर्ण राष्ट्रवादी दल र शक्तिहरूलाई एकताबद्ध हुनका निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले दुईवटा समसामयिक विषयहरूमा आफ्नो धारणा राखेँ। अब यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निमित्त म आग्रह गर्न चाहन्छु।
त्यो तपाईँले आफै पूर्व राजा ज्ञानेन्द्र जहाँ जानुहुन्छ त्यहाँ जनलहर देखिन्छ। तिनै राजाको मुद्दा उठाएका, तिनै हिन्दू धर्मको र धर्मसापेक्ष मुलुक हुनुपर्छ भन्ने मुद्दा उठाएका पार्टीहरू चाहिँ चुनावमा लड्दै गर्दाखेरि राजाको साथ किन पाइरहेका छैनन्? किन राजा बोल्न सकिराख्नु भएको छैन? तपाईँहरूको पनि एजेन्डा त्यही हो, तपाईँहरूको लागि पनि राजा किन बोल्न सकिराख्नु भएको?
होइन, राजाले बोल्ने मलाई लाग्छ त्यो उपयुक्त होइन, किनभने राजा त सबैको साझा हो। केवल हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्ने राप्रपा नेपाल, राप्रपा वा दुर्गा प्रसाईको मात्रै राजा होइन। राजा त काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबैको साझा रहनुपर्छ। त्यसैले राजाले कुनै एउटा पार्टीका बारेमा आफ्नो धारणा राख्नु उपयुक्त हुँदैन। वास्तवमा राजाले बोल्ने होइन कि स्वयं राष्ट्रवादी भन्ने दलहरूले आत्मसमीक्षा गर्नु पर्दछ। किन यस्तो अवस्था आयो? विडम्बना देखिन्छ नि, जहाँ जाऊ काङ्ग्रेस र कम्युनिस्टको विरुद्धमा जनता उभिएका देखिन्छन्, तर फेरि उनीहरूलाई नै चुनावमा जिताइराखेका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी शक्तिहरूको कमजोरी देखियो नि, त्यो कमजोरीलाई चाहिँ निराकरण गर्ने क्रममा मैले एकताको निमित्त आह्वान गरेको हुँ। ढिलो गर्नु हुँदैन, समय कसैलाई पर्खिँदैन। समय बितेर गइसकेपछि गरेको काम पनि त्यो चाहिँ नि लाभदायी हुँदैन।
स्थानीय चुनावको विषयमा तपाईँले चर्चा गरिसक्नुभयो। काङ्ग्रेसका महामन्त्री गगन थापाले किर्तिपुरको डाँडामा गएर एउटा अभिव्यक्ति दिनुभयो, जुन सामाजिक सञ्जालमा अत्याधिक रूपमा ट्रोल पनि बन्यो, तर त्यहाँको जनलहर काङ्ग्रेसकै पक्षमा देखियो। उहाँका कुरालाई धेरै जनताहरूले चाहिँ ट्रोलको रूपमा व्यक्त गरे पनि अथवा त्यो ट्रोलको रूपमा बनाए पनि आखिर जनलहर किन काङ्ग्रेसकै पक्षमा गयो जस्तो लाग्छ तपाईँ?
होइन, मैले भने जनताले विकल्पै पाएन, गम्भीर विकल्प देखेनन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प भनेको हेर्नुहोस्, अब कसैलाई यो भन्दाखेरि चित्त दुख्ला, राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै पनि पार्टी काङ्ग्रेस कम्युनिस्टको विकल्प होइन।
विकल्प के हो?
उनीहरू किन विकल्प होइनन् भने उनीहरूले काङ्ग्रेस र कम्युनिस्टकै एजेन्डा बोकेका छन्। खालि उनीहरूको फरक के छ भने हामी आयो भने चाहिँ इमान्दारीपूर्वक काम गर्छौँ, काङ्ग्रेस र कम्युनिस्टले देश बिगारे भन्ने मात्रै व्यक्तिगत आरोप मात्र छ।
अब उनीहरू कति चोखो छन् त्यो पनि अहिले धेरै जगजाहेर भइसकेको छ। अवसर नपाउन्जेल मात्रै चोखो, अवसर पाएपछि उनीहरू पनि त्यत्तिकै कमजोर छन् भन्ने देखिएको छ। काङ्ग्रेस र कम्युनिस्टको विकल्प भनेको काङ्ग्रेस र कम्युनिस्टले लिएको विचारको विकल्प बोक्ने शक्ति हो। हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टले बोकेको विचार के हो? सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र। यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विकल्पमा विचार बोक्ने शक्तिहरू नै काङ्ग्रेस र कम्युनिस्टको असली विकल्प हुन्। त्यो सन्दर्भमा अहिले नेपालमा क्रियाशील राजनैतिक दलहरूमध्ये राप्रपा नेपाल र राप्रपा प्रमुख पार्टीहरू हुन्।
जस्तो पछिल्लो समय नेपाल मात्र होइन, सिङ्गो विश्व नै आइटीको जमानामा फड्को मारिसकेको अवस्थामा काङ्ग्रेसका महामन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यसलाई ट्रोल बनाइनु उपयुक्त हो कि होइन?
अनि हेर्नुहोस्, अब आफ्नो विचार राख्ने स्वतन्त्रता सबै व्यक्ति, दल र नेताहरूलाई छ। त्यो विचारप्रति असहमत हुन सकिन्छ, तर असहमत भएकै आधारमा त्यसको अपव्याख्या गर्ने, त्यसका विपरीत भ्रम सिर्जना गर्ने र ट्रोल गर्ने कार्य मलाई लाग्छ उपयुक्त होइन। तथापि अहिलेको चाहिँ आम जनतामा असन्तुष्टि छ हेर्नुहोस्, र त्यो असन्तुष्टि प्रकट गर्ने क्रममा सर्वसाधारणले प्राप्त गरेको हतियार भनेकै सामाजिक सञ्जाल हो। हेर्नुहोस्, यति धेरै फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनको अभिव्यक्ति उनीहरूले ट्रोलको माध्यमबाट गरिराखेका छन् चाहिँ। त्यसलाई पनि हामीले अन्यथा रूपमा लिनु हुँदैन र त्यो किसिमको स्थिति आउन दिनु हुँदैन हो। निश्चय पनि सामाजिक सञ्जालको दुरुपयोग गर्नु हुँदैन।
तपाईँलाई के लाग्छ त, एउटा ल्यापटप बोकेकै भरमा युवाहरूले चाहिँ त्यो किर्तिपुर डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाउन सक्ने अवस्था नेपालमा बनिसकेको छ?
होइन, त्यो अब त्यो चाहिँ एउटा पर्टिकुलर घटनाका बारेमा त अब मलाई त्यति राम्रो जानकारी पनि छैन होइन। तर अहिले सामाजिक सञ्जालको राम्रोसँग उपयोग गर्नेहरूले एउटा आर्थिक उपार्जनको माध्यम पनि बनाएका छन्। तर म खास गरी अब अहिलेको जमानामा प्रत्येक व्यक्ति नै एउटा विचारको सम्प्रेषकको रूपमा रहन सक्ने अवस्था सिर्जना भएको छ। एउटा मोबाइल, एउटा क्यामेरा नै, एउटा ल्यापटप नै एउटा सञ्चार गृहको रूपमा रहन सक्ने अवस्था सिर्जना भएको छ। यो अवस्थालाई अवसरको साथसाथै यसको दुरुपयोग हुन नदिनको निमित्त पनि प्रत्येक नागरिकले सचेत चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अघि हजुरले भन्नुभएको थियो कि नयाँ राष्ट्रवादी भनिएका दलहरू पनि सत्ता र शक्तिको लागि नै जान खोजिएको देखियो भन्नुभएको थियो। जसमा मेरो प्रश्न चाहिँ गल्ती सबैबाट हुन्छ र त्यसलाई सुधार्नुपर्छ भन्ने कुरा पनि ल्याउनु भएको थियो। तर मेरो प्रश्न कि एउटा सर्वसाधारण व्यक्तिले सामान्य गल्ती गर्दाखेरि कति ठुलो सजाय दिइन्छ भने त्यो संस्थामा सत्ता शक्ति लिइसकेर बस्नुभएको व्यक्तिहरू त जिम्मेवार व्यक्ति हो होइन, देशको सबैभन्दा ठुलो जिम्मेवार व्यक्ति हो। उहाँहरूबाट भएको त्यस्ता गल्तीहरूमा चाहिँ नि त्यो गल्ती भयो सुधार्नुपर्छ भनेर त्यत्तिकै टार्नु त राम्रो होइन नि त। त्यसलाई त गल्ती गरेको छ भने सजायको पनि त भागीदार उत्तिकै होला नि। जुन शक्ति र सत्तामा पुगेको छ उहाँ व्यक्तिहरूले शक्तिको दुरुपयोग गर्नु भनेको चाहिँ देशको नै एउटा भाइरस हो भन्छु म चाहिँ होइन। त्यस कारणले उहाँहरूले त्यो शक्तिको दुरुपयोग गरे बापत त कस्तो खालको सजाय पाउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब मैले भनेको कुरा सायद मैले ठिक ढङ्गबाट मैले बुझाउन सकिनँ होला। गल्ती अब जसले सत्ताको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, ती व्यक्तिहरूलाई अब जनताले त सजाय गर्छन् नै, साथसाथै कानुन बमोजिम पनि सजाय हुन्छ र हुनुपर्छ। मैले भनेको चाहिँ नि तपाईँको चाहिँ राजनीतिक किसिमको चाहिँ नि त्रुटि हो चाहिँ नि।
हजुर।
राजनीतिक त्रुटि भन्नाले के भनेदेखि जस्तो राप्रपा नेपालकै कुरा गरौँ न, राप्रपा नेपाल 2063 सालमा स्थापना भयो। एउटा अत्यन्तै कठिन परिस्थितिमा जब सिङ्गो देश गणतन्त्रमय भएको बेलामा, सिङ्गो देश धर्मनिरपेक्षतामा गएको बेलामा, सिङ्गो देश सङ्घीयतामा गएको बेलामा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र यो मुलुकको लागि उपयुक्त हुँदैन भनेर त्यसको विकल्पमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन चाहिन्छ भनेर एउटा वैकल्पिक शक्तिको रूपमा राप्रपा नेपालको उदय भएको हो। त्यो विकल्पलाई चित्त बुझाएर जनताले साथ र सहयोग पनि दिए। 2070 सालको आम चुनावमा संविधान सभाको चुनावमा आइपुग्दाखेरि राप्रपा नेपाल काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति भयो। तर दुर्भाग्यवश हामीले 2073 सालपछि बाटो बिरायौँ। एउटा सिद्धान्तनिष्ठ पार्टीको रूपमा देखा परेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसमा पनि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको प्रमुख संवाहकको रूपमा देखिएको माओवादीका अध्यक्ष प्रचण्डको सरकारमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी सरकारमा गएको जनतालाई चित्त बुझेन। यसलाई हामीले आत्मालोचना गरिसक्यौँ, गल्ती भयो भनेर स्वीकार गरिसक्यौँ। तत्कालीन पार्टीको केन्द्रीय कार्य समितिबाटै हामीले यो गम्भीर राजनैतिक भुल भयो, अब भविष्यमा दोहोऱ्याउँदैनौँ भनेर हामीले प्रस्ताव पारित गर्यौँ। महाधिवेशनबाट पनि हामीले त्यस्तै प्रस्ताव पारित गरेका छौँ। तर फेरि पनि त्यो गल्तीहरू दोहोरिने प्रवृत्ति देखा परिरहेको हुनाले ती गल्ती कमजोरीहरू सच्याएर अब हामी नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो। गल्ती त हुन्छ नि, आर्थिक अपराध र त्यसले समाजमा पारेको चाहिँ जुन प्रभाव छ त्यसको आधारमा कानुन बमोजिम सजाय त सबैले पाउनै पर्छ नि।
हजुर।
र राप्रपा नेपाललाई त जनताले एक प्रकारको सजाय गरिसकेका छ।
अन्तिममा एउटा प्रश्न है,
70 सालमा चाहिँ देशको चाहिँ चौथो ठुलो शक्तिको रूपमा देखा परेको पार्टी हाम्रो गल्तीको कारणले गर्दा 74 सालमा आउँदाखेरि त हामी एउटा सांसदमा सीमित भयो नि।
लास्ट मेरो एउटा प्रश्न छ कि अब जनताको कर जति पनि जनताहरूले त परिश्रम गरेर कर तिर्नु भएको हुन्छ, त्यो करको त दुरुपयोग भइरहेको छ नि त, त्यो सही ठाउँमा सदुपयोग नहुँदाखेरि त त्यो सबै मान्छेको चाहिँ नि एउटा खालको जिम्मेवार पनि हो कि यस्तो कुराहरूमा बोल्न।
हो,
सो कर हामीले तिरिरहेको चाहिँ कति सदुपयोग भए जस्तो चाहिँ देख्नु भएको छ हजुर?
हजुर, होइन, धेरै दुरुपयोग भएको छ नि। हेर्नुहोस् न, अब तपाईँ हामीले चाहिँ नि देखिराखेका छौँ। अब होइन, कर मात्र होइन, देशको सम्पूर्ण राज्य शक्तिमाथि कब्जा गरेर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट गरिराखेका छन्, ब्रह्मलुट गरेका छन्।
यसमा कर किन तिर्ने पनि भन्न चाहन्छु।
हेर्नुहोस्, तपाईँले करको कुरा गर्नुभयो, एनसेल कर छले अरबौँको चाहिँ थियो चाहिँ अनेक किसिमका चाहिँ भ्रष्टाचार। तर मेरो खालि के भनेदेखि हेर्नुहोस्, त्यो त सबै देखिराखेका छन् नि। तर त्यति हुँदा हुँदै पनि एकातिर उनीहरू नै अहिले सत्तामा छन्, जसको कारणले गर्दाखेरि कानुन बमोजिम कारवाही पनि हुँदैन। अख्तियार दुरुपयोगमा उनीहरूले आफ्ना मान्छे राखेका छन्, त्यसले पनि काम गर्दैन। र त्यति मात्र होइन, जनतालाई पनि भ्रममा पारेर फेरि पनि चुनाव जितिराखेका छन्। अब के गर्नुहुन्छ?
अब परिवर्तन कसरी सम्भव छ त?
हो, परिवर्तनको निमित्त तपाईँहरू जस्तो चाहिँ जागरुक हुनुपर्छ, सडकमा उत्रिनुपर्छ। पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानको जस्तो चाहिँ अवस्था सिर्जना गर्नुपर्छ। अनि यिनीहरूले चाहिँ चेता हुन्छ, नभए त उनीहरू ब्रह्मलुट गरिरहन्छन्, चुनाव चाहिँ जिताइराखेपछि त के गर्ने?
अध्यक्ष, एउटा प्रश्न, जस्तै राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन आइसकेपछि तपाईँहरू जुन एउटा वैकल्पिक पार्टी भन्नुभएको छ, तपाईँहरू सबैजना एक ठाउँमा मिलेर यो विकल्पको रूपमा अगाडि आउनुहुन्छ भन्ने सबैको अपेक्षा थियो।
हजुर, अब लास्ट, अब अन्तिम गरौँ।
त्यस बेला तपाईँले पार्टी फुटाउनुभयो, राप्रपा नेपालको अध्यक्ष बन्नुभयो, त्यति बेला तपाईँलाई अलिकति पदभोगी भयो भन्ने एउटा आरोप पनि छ। अहिले यहाँले हामीले केही गल्ती गर्दैछौँ, मैले पनि केही गल्ती गरेको छु भन्दै गर्दा त्यो तपाईँको गल्तीलाई महसुस गरेर अथवा यो उपनिर्वाचनलाई पनि परिणामको रूपमा हेरेर फेरि राजेन्द्र लिङ्गदेनसँग मिल्ने अवस्था छ कि छैन?
हेर्नुहोस्, अब के भनेदेखि तपाईँले जुन पृष्ठभूमिमा बताउनु भयो, मैले महाधिवेशनमा पराजित भएपछि पार्टी फुटाएँ भन्ने, न मैले पार्टी फुटाएको छु, न म महाधिवेशनमा हारेर मैले पार्टी छोडेको। हेर्नुहोस्, पार्टी महाधिवेशन सकिएको 4 महिनापछि मेरो मान्यतामा आघात पुगेपछि मैले पार्टीबाट अलग भएको मात्र हो। एक्लै मैले पार्टी फुटाउन चाहेको भए तपाईँको भर्टिकल्ली नै फुटाउन सक्थेँ होला। चाहिँ जुन पार्टीमा 30 वर्ष मैले काम गरेँ, मैले विचार दिएको छु, मैले सिद्धान्त दिएको छु, मैले सङ्गठन निर्माण गरेको छु, त्यस कारणले मैले त्यो पार्टी फुटाउन चाहिनँ, म एक्लै आएको हेर्नुहोस्। त्यो ठिक बेठिक अब त्यसको सबै बारेमा अहिले म जान चाहन्न, किनभने म आफै एकताको निमित्त आह्वान गरिरहेको छु र एकताको पूर्व शर्त भनेकै के हो भने आत्मीयता हो। विगतमा हुनसक्छ मबाट पनि केही कटु शब्दहरूको प्रयोग भयो होला, कमजोरीहरू भयो होला। अब त्यही कुराहरू दोहोऱ्याएर कटु शब्दहरू प्रयोग गरेर एकता हुन सक्दैन। अहिलेको समयको माग एकता हो। एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हेर्नुहोस्, जनतालाई दिनै पर्छ हामीले। त्यो दिनको निमित्त म व्यक्तिगत रूपमा मन वचन कर्मले तयार छु। कुनै किसिमको स्वार्थ, कुनै किसिमको शर्त, कुनै किसिमको चाहना मेरो छैन। हेर्नुहोस्, खालि एउटा अघि कुरा उठे जस्तै यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त सबै, म त केवल राप्रपा नेपाल मात्र होइन, अहिले थुनामा हुनुहुन्छ दुर्गा प्रसाईजी लगायतका सबै शक्तिहरू जो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्, जो हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न चाहन्छन् र जो भ्रष्टाचार अन्त गरेर सुशासनको माध्यमबाट एउटा सबल र समृद्ध नेपाल निर्माण गर्न चाहन्छन्, ती सबैलाई एकताबद्ध हुनको निमित्त, सहकार्य गर्नको निमित्त म आग्रह गरिरहेको छु र त्यसको निमित्त म प्रयास गर्छु। हेर्नुहोस्, यो विचारको एउटा मूल सम्भाग भएको नाताले र एउटा अग्रज व्यक्तित्वको नाताले पनि मेरो जिम्मेवारी हो पनि लागेको छ र त्यसको निमित्त म प्रयास गर्दैछु। हेर्नुहोस्, मलाई सबैसँग चाहिँ एकता गर्नलाई राजेन्द्र लिङ्गदेन लगायत सबैसँग मेरो भाइहरू नै हुन्, उहाँहरू कसैसँग पनि चाहिँ मेरो अब वैरभाव छैन। एकताको निमित्त म प्रयास गर्छु, गर्दैछु र हुन्छ भन्ने मलाई लाग्छ।
त्यो ग्रिन सिग्नल छ।
म आशावादी छु। हेर्नुहोस्, त्यसको निमित्त म प्रयास गर्दैछु। अब हेरौँ परिणाम चाँडै आउला। अब सब
लास्ट अन्तिममा एउटा प्रश्न अध्यक्षज्यूलाई, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ करिब 50 दिनबाट सहकारी ठगी मुद्दामा प्रहरीको अनुसन्धानमा हुनुहुन्छ र सामाजिक अभियन्ता भनिने मेडिकल व्यवसायी दुर्गा प्रसाई साइबर अपराध अन्तर्गत विगत 14-15 दिनदेखि प्रहरी हिरासतमा हुनुहुन्छ। सम्बन्धित कार्यकर्ताहरूले, सम्बन्धित समर्थकहरूले चाहिँ यो सरकारले उहाँहरू विरुद्ध प्रतिशोध साध्यो भनेर चाहिँ आरोप लगाइराख्नु भएको छ। तपाईँ एउटा गृहमन्त्री पनि भएको व्यक्ति र राप्रपा नेपालको अध्यक्ष पनि भएको नाताले तपाईँको चाहिँ के विचार छ, यो प्रतिशोध हो अथवा राज्यले गर्ने सामान्य अनुसन्धानको प्रक्रिया हो?
हेर्नुहोस्, अब वास्तवमा अहिले अब रवि लामिछाने, दुर्गा प्रसाईजीहरू विभिन्न अपराधमा अनुसन्धानको घेरामा हुनुहुन्छ। उहाँहरू निर्दोष हुनुहुन्छ वा दोषी हुनुहुन्छ भन्ने कुरा मैले भन्ने होइन, त्यो कानुनले भन्छ, अदालतले भन्छ। तर एउटा स्वतन्त्र नागरिकको रूपमा र एउटा पार्टीको जिम्मेवार पदाधिकारीको नाताले म के देखिराखेको छु भने, जुन किसिमबाट अनुसन्धान प्रक्रियालाई लम्ब्याउने काम भइराखेको छ, जुन किसिमबाट एकपछि अर्को गर्दै आरोप लगाउने कामहरू भइराखेको छ, त्यसले गर्दाखेरि सरकारको नियतमाथि भने अब शङ्का उठ्न थालेको छ। हेर्नुहोस्, पहिला मलाई पनि के लाग्थ्यो भनेदेखि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाईले कानुनलाई सघाउ पुर्याउनु पर्छ भन्ने मलाई लाग्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्नको निमित्त पनि उहाँहरूले कानुन र अदालतलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। तर अहिले जुन किसिमबाट एक ठाउँको चाहिँ अनुसन्धान सक्यो अर्को ठाउँमा लैजाने, एकपछि अर्को गर्दै एउटा आरोपहरू थप्दै लैजाने जुन किसिमको काम भइराखेको छ, एक प्रकारले भने मानसिक टर्चर दिने काम भइराखेको छ, यसले चाहिँ नि सरकारको नियतमाथि गम्भीर आशंका चाहिँ अब पैदा भएको छ। ज्यादा भयो भने हेर्नुहोस्, अति गरियो भनेदेखि सरकारको यो अनुसन्धान पनि बुमराङ गर्न सक्छ। यसले अझ बढी चाहिँ नि तपाईँको एउटा प्रत्युत्पादक हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले चाँडोभन्दा चाँडो अनुसन्धानलाई टुङ्ग्याएर उहाँहरूलाई अदालत समक्ष पेश गर्नको निमित्त चाहिँ नि म सरकारसँग आग्रह गर्न चाहन्छु।